दर्शक महानुभावहरू नमस्कार, यो हो सूर्य खबर न्युज नेटवर्कमा तपाईहरूलाई स्वागत छ। हामी देशभित्रको भ्रष्टाचार, विथिति र पछिल्लो राजनीतिक समसामयिक विषयहरू उठान गर्ने गर्दछौँ। सही क्रममा उपस्थित भएका छौँ। कृपया तपाईँलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन भने नबिर्सनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला, किनकि हामी यो देशको भ्रष्टाचार विथितिहरूलाई कसरी नियन्त्रण गर्न सकिन्छ, आखिर भ्रष्टाचारको संरक्षण कसले गरिरहेको छ त, पुराना पार्टी र पुराना नेताहरूले किन आफ्नो डिबी गरिरहेका छन्, आफूहरू भ्रष्टाचार पनि गर्दिन, भ्रष्टाचार गर्नेलाई छाड्दा पनि छाड्दिन भन्ने नेताहरू स्वयं भ्रष्टाचार गरेको अवस्था छ र भ्रष्टाचारीहरूलाई यति बेला जोगाएको अवस्था छ, अर्थात् काखी च्यापेर हिँडेको अवस्था छ। सहकारी सम्बन्धी पनि आजको समाचारमा हामीले सम्प्रेषण गर्नेछौँ। समाचार महत्त्वपूर्ण छ, सुरु गरौँ। यी र यस्तै समाचारका साथ उपस्थिति भएका छौँ। कृपया समाचार निकै महत्त्वपूर्ण भएकाले अन्त्यसम्म साथ दिनुहोला। सुरु गरौँ समाचार विस्तारबाट। प्रचण्डको बोलीले फेरि गोलमाल, भावनामा बगिँदा यस्तो हालत भएको अवस्था। नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले भनिरहेका छन्, आफू नभए मुलुकमा खतम भइहाल्छ कि भन्ने जस्तो भाष्य निर्माण गर्न खोजेका छन्। तर प्रचण्डले आफू देशको खम्बा भएको दावी गर्दै गरिरहेको चिन्ता र चासोमा उनकै पार्टीका उपमहासचिव जनार्दन शर्माले चुनौती दिन थालेका छन्। पार्टीभित्र समेत चर्को घेराबन्दी चलिरहेको बेला जनार्दनले दिएको अभिव्यक्ति र अन्य पार्टीका नेताहरूले भनिरहेको कुराले पनि प्रचण्डले गरिरहेको चिन्ता हो वा बाँचुन्जेल नेतृत्व गर्ने चाहना भन्ने विषयमा थप मलजल भएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफ्नै अभिव्यक्तिका कारण बेला बेलामा चर्चा र विवाद आउने गर्दछन्। कतिसम्म भने उनी आफैले बोलेको कुराले सर्वोच्च अदालतमा मुद्दा समेत खेपिरहेका छन् र माओवादी युद्धको क्रममा मरेका मध्ये 4000को जिम्मा लिन्छु भन्दै उनले सर्वोच्चमा मुद्दा नै खेपेका छन्। तर पनि उनी बोल्ने कुरामा रोकिएका छैनन्। यता कयौं अभिव्यक्ति छन् जसका कारण चर्चामा आइरहन्छन् भने विवादमा पनि आइरहन्छन्। समग्रमा भन्दा प्रचण्ड बोलीले विवादमा आइरहने पात्र पर्दछन्। आफूलाई भावुक रहेको दावी गर्ने प्रचण्डले भारतीय एक व्यापारीको पुस्तक विमोचनमा बोल्दा खेपेको आलोचना होस् वा अन्य विषय नै किन नहोस्, उनी बेला बेलामा आपतकालीन अवस्थामा आउने गरेको देख्न सकिन्छ। अहिले पनि उनी त्यस्तै कारण घेराबन्दीमा परेका छन्। केही दिनदेखि प्रचण्डले भनिरहेका छन्, आफू नभए देश बर्बाद भइहाल्छ कि भन्ने चिन्ताको समेत व्यक्त गर्न थालेपछि प्रचण्डको भनाई आफू लामो समयसम्म नेतृत्वमा बस्नका लागि भन्ने वा सकारात्मक चिन्ताको कारण हो, त्यो भने हेर्न बाँकी छ। यो विषयले नै जान्ने विषय हो कि, तर प्रचण्ड बोलेको यो कुराको अर्थ जे पनि लाग्न सक्दछ। देशका लागि सक्रिय छु म, हुँदा हुँदै अरू आउनु पाउँदैन भन्न खोजेको वा प्रचण्डले यस्तो दावी गरेपछि आलोचना र विवाद भने सुरु भएको छ। प्रचण्डलाई सत्तारूढ दल काङ्ग्रेस नेता मिनेन्द्र रिजालले जवाब फर्काएका छन्। मिनेन्द्र रिजालले भनेका छन्, सारा पृथ्वी बोकिरहेको जस्तो गोलमाल हुने ठाउँमा बस्दा यस्तो अवस्था हाम्रो नेताहरू हुनुहुन्छ। अर्को दलको नेताले यस्तै जवाब दिनु स्वाभाविक हो। दल, विचार, आदर्श र मान्यता नै फरक भएपछि आलोचनात्मक भावना पनि हुन्छ। तर आफ्नै पार्टीका उपमहासचिव जनार्दन शर्माले पनि यसको प्रतिकार गरेका छन्। जनार्दनले प्रचण्डलाई जवाब फर्काउँदै शेख नागले काँध फेर्दैमा पृथ्वी हल्लिँदैन। माओवादी केन्द्रको आन्तरिक राजनीतिक गर्मागर्मी भएको बेला माओवादी भित्रको अर्थसङ्घर्ष बाहिर थालिन आउन थालिसकेपछि स्थिति झन सङ्केतमा गएको छ। प्रचण्ड जनार्दनको वारपारको युद्धको सङ्केत जस्तै देखिन थालेको छ। तर प्रचण्ड आफ्नै अभिव्यक्तिका कारण विवाद र आलोचनामा परे पनि यो उनलाई जनतामा हराउने वा बचाउने यद्यपि त्यो नदेखिए तापनि प्रचण्ड आफ्नै कमढुलीमा घुमिरहेको देख्न सकिन्छ। उपसभामुखको विदेश भ्रमण 17 पटक भएको छ भने अरूको कति भएको छ त आउनुहोस् यसबारे पनि केही चर्चा गरौँ। प्रधानमन्त्री, मन्त्री र मन्त्री सांसददेखि उच्च ओहदाका व्यक्तिहरूको बारम्बार विदेश भ्रमणले केवल राजनीतिक उत्साह र व्यक्तिगत रुचि देखाउँदैन। यसले सम्बन्धित निकायले प्रक्रियागत अनुशासन र सरकारी खर्चको मितव्ययिता र पदीय मर्यादा दीर्घकालीन चिन्ता उत्पन्न गरेको छ। सभामुख, उपसभामुखदेखि सांसदहरूको भ्रमण पनि बारम्बार हुने गरेका।
छन्। अहिले उपसभामुख इन्दिरा राणाको विदेश भ्रमणले यस्ता प्रश्नहरू थप उजागर गरेको छ। उपसभामुख राजनीतिक सांसदहरू पनि अहिले पनि अमेरिकामा छन्। औपचारिक र अनौपचारिक भेट, सम्मेलन र धार्मिक कार्यक्रम र बहुपक्षीय संवादको बहाना बनाएर देश विदेशमा यतिबेला घुम्ने सांसदहरू यतिबेला नैतिकताको सङ्कटमा प्रश्न उठाउन थालिएको छ। राज्य कोषको दोहन गर्दै विभिन्न निकाय तथा पेसामा आबद्ध भएकाहरूले विदेश भ्रमण गर्न पाउनुलाई आफ्नो पहुँच र प्रतिष्ठान सम्झन्छन्। यस्ता विदेश मोह सर्वसाधारणमा मात्र होइन, राज्यका उपल्लो तहका व्यक्तिहरूमा झनै बढी देखिएको छ। मन्त्री, सांसद र उच्च पदाधिकारीहरूको विदेश यात्राप्रति असाधारण मोह कुनै नौलो विषय होइन। साना ठूला सम्मेलन, कार्यशाला र त्रिपक्षीय भेटवार्ता वा सामाजिक धार्मिक कार्यक्रमका बहानामा नेताहरू विदेश पुग्नु आतुर देखिन्छन्। आफ्नो खर्च पनि नलाग्ने अनि विश्वका विभिन्न ठाउँहरू घुम्न पाइने भएपछि आफ्नो पदीय मर्यादा समेत बिर्सने गर्दछन्। यो केवल व्यक्तिगत रुचि वा औपचारिक कूटनीतिक आवश्यकतासम्म सीमित छैन। प्रतिनिधि सभाको उपसभामुख इन्दिरा राणा मगरको विदेश भ्रमणको विवादले यो प्रवृत्तिलाई फेरि सतहमा ल्याएको छ। विभिन्न दलका नेताहरूले नै अहिले उपसभामुखको विदेश भ्रमणका विषयमा प्रश्न उठाउँदै आएका छन्। उपसभामुखको भ्रमण औपचारिक 7 र अनौपचारिक 10 रहेका छन्, टोटल 17 रहेका छन्। उपसभामुख बनेदेखि इन्दिरा राणा मगर 17 पटक विदेश भ्रमणमा गइसकेकी छन्। कानुन अनुसार सभामुखको स्वीकृत आवश्यक भए पनि उनी 7 पटक मात्र औपचारिक अनुमति लिन सकिने 10वटा भने अनुमति बिना विदेश गएको पाइएको छ। सभामुखको सचिवालयका अनुसार ती भ्रमणमा सामान्य जानकारी मात्र पठाइएको थियो। संसदको नेतृत्व तहमा बस्ने व्यक्तिले प्रतिज्ञात र निर्यात हुने गरी किन यसरी जनप्रतिनिधिको आचरण कस्तो हुन्छ भन्ने कुरामा समेत यति बेला प्रश्न उठ्न थालेको छ। फरक फरक भ्रमणको तथ्य। मे 14 2023 सिङ्गापुर अन्तर्राष्ट्रिय व्यापार सम्बन्धी कार्यशाला र संवादमा अमरबहादुर रायमाझी र उद्योगपति सांसद विनोद चौधरी सहित। जुलाई 2023मा चीनको सिङ्गाहीको अर्को फोरममा ग्लोबल सांसद मैना कार्की, भगवती चौधरी र चन्दा कार्की सहित प्रतिनिधि मण्डल नेतृत्व। रसिया, बङ्गलादेश, अमेरिका लगायतको भ्रमणमा औपचारिक सहभागिता र अनौपचारिक भ्रमणमा 4 पटक अमेरिका र 3 पटक भारत गरी एक एक पटक स्पेन, बङ्गलादेश र हङकङ भ्रमण समावेश छन्। यी मध्ये धेरैमा उपसभामुखबाट औपचारिक अनुमोदन छैन र विशेष गरी धार्मिक र सामाजिक कार्यक्रमको बहानामा गरिएको भ्रमणमाथि अझै प्रश्न उठेको छ। विदेश मोह पुरानो रोग। मन्त्री, सांसद वा संवैधानिक पदाधिकारीहरूमा विदेश मोह पुरानो रोग हो। सम्मेलन, धार्मिक कार्यक्रम वा पदीय भेटघाटको बहानामा पनि बनाएर वार्षिक रूपमा दर्जनौं भ्रमण हुने गर्दछन्। तर अधिकांश भ्रमणको प्रतिफल देश वा सांसदहरूलाई ठोस रूपमा फर्किँदैनन्। उपसभामुख राणा मगरको प्रकरण यस्तै रहेको छ। यही प्रवृत्तिले यति बेला प्रश्न उठेको छ। प्रक्रियागत नियम उल्लङ्घन गर्दै विदेश धाउने अभ्यासले संसदहरूको गरिमामय र संस्थागत संस्कृति नै आधारभूत हुन पुगिसकेको छ। मन्त्रीहरूको विदेशीमा दौड रहेको छ। सत्तारूढ गठबन्धन सरकारले सुशासन र मितव्ययीको नारा दिएको भए पनि हालै मन्त्रीहरू विदेश भ्रमणको सिलसिला बढ्दो छ। यसले सरकारको खर्चको उचित र पदीय मर्यादाबारे गम्भीर प्रश्नहरू उठ्ने गर्दछ। उदाहरणका लागि परराष्ट्र मन्त्री आरजु राणा केही भ्रमण न्युयोर्क अमेरिकामा सेप्टेम्बर 2024मा 79औं संयुक्त राष्ट्र महासंघ बैठक, थाइल्यान्डमा अफ्रिया 21देखि 25 2025मा भने चीनमा चिवाङ र मस्कटमा ओमन र Netherland, German, Italy, Bharat, Jharkhand धार्मिक स्थल गरी असार महिनामा मात्रै प्रधानमन्त्री केपी शर्मा ओलीसहित एक दर्जन मन्त्रीहरूको विदेश भ्रमण र मन्त्रीहरूले स्वीकृति दिएको छ भने यसमा स्पेन नेभेसमा बैठक, दुबई, थाइल्यान्ड, टर्की, चीन र स्पेनको भ्रमण समावेश थिए। खर्च र पदीय मर्यादामाथि नै प्रश्न उठेको छ। सरकारी ढुकुटीको बारम्बार प्रयोग गर्दै मन्त्रीहरूको विदेश भ्रमणले जनताको असन्तोष आएको छ। विशेष गरी आर्थिक सङ्कटको समयमा यस्तो खर्चको उचितमाथि प्रश्न उठ्दै आएको छ। अल्पविकसित मुलुकहरूमा मन्त्रीहरूको बारम्बार विदेश भ्रमणले पदीय मर्यादाबारे पनि गम्भीर चिन्ता व्यक्त गरिएको छ। विदेश विदेशमा घुम्ने भ्रमणको वास्तविक मूल्याङ्कन र प्रतिक्रियामा स्वीकृत सुनिश्चित नगरी बारम्बार भ्रमण गर्नु संसदको नीतिगत रूपमा पनि प्रशासनिक अनुशासन उल्लङ्घन गरेको मान्न सकिन्छ। माओवादी र रासपामा बढ्दैछ हिमचिम। यतिबेला नेपाली काङ्ग्रेस र नेकपा एमाले बीचमा सरकार बनाएसँगै माओवादी केन्द्र र राष्ट्रिय स्वतन्त्र पार्टी रासपा प्रतिपक्षी बनेपछि प्रतिनिधि सभाको तेस्रो शक्ति माओवादी केन्द्र र चौथो शक्ति रासपाको प्रतिपक्षीय भूमिका सहकार्य बढ्दै गएको छ। प्रमुख प्रतिपक्षी दलको नेताको रूपमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड विपक्षी दलहरूको एक क्षेत्र गर्न अगुवाई लिएर गत जेठको 29 गते यी दुई शक्ति बीचको सौन्दर्यतामा अल्पविमत बोलाएको थियो। कारण थियो भिजिट भिसा प्रकरण र उच्च स्तरीय छानबिन आयोग गठनको माग गरिरहँदा माओवादी केन्द्रले सत्ता पक्षसँग दुई बुँदे सहमति गरेको थियो। विपक्षी दलको अभिभावकत्व गरिरहेको माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डप्रति रासपा रुष्ट बनेको थियो। भिजिट भिसा प्रकरणमा छानबिन समिति बनाउनु पर्ने माग माओवादी केन्द्रको सुरुवातदेखि नै नभएको रासपाले ठोकुवा गर्यो। भिजिट भिसा प्रकरणमा माओवादी लचक भएपछि रासपा प्रवक्ता मनिष झाले तत्कालै प्रतिक्रिया दिँदै भने, भिजिट भिसा प्रकरणमा छानबिन समिति गठन गर्नुपर्ने माओवादीको मुद्दा थिएन। हामीले उठाएको मुद्दामा प्रचण्डजीले नेतृत्व गर्नुभयो र अभिभावकत्व ग्रहण गर्नुभयो, त्यसका लागि धन्यवाद। उनले भने, राजनीतिक चरित्र, वर्ग, दृष्टिकोण फरक फरक हुने भएकाले माओवादी र रासपा।